रानीटारी हर्कपुर हुँदै घुम्टी जाने रे गाई। यो चाहिँ हर्कपुर हुने कि यहीँ जाने बुवा? ओ त्यो भ्यू टावरमा जान यही बाटो जाने हो, त्यो भ्यू टावर जाने। यो ठाउँको नाम के हो नि? रानीटारी। हजुर, त्यो ठाउँको नाम चाहिँ डाँडा गाउँ। ए कति टाइम लाग्छ यहाँबाट जान बाइकमा? ए हस्, कतै छुट्टिने बाटो त छैन? छुट्टिने बाटो त छैन कतै? हो हस्, धन्यवाद। साँगे खोला छिरेको गाइज म चाहिँ। साँगे खोलाको पुल यस्तो देखियो। साँगे त्यो चापघाटमा चाहिँ फेडीटारी, रानीटारीबाट साँगे खोला तरेपछि फेडीटारी आइपुग्दो रहेछ। लगभग दमौलीबाट 7 किलोमिटर यात्रा गर्दाखेरि रानीटारी साँगे खोलामा आइपुगेँ। यहाँबाट चाहिँ कति किलोमिटर पहाड आइपुगेँ। यस्तो छ, यहाँ चाहिँ हल्का हल्का उकालो रहेछ, तर त्यस्तो अप्ठ्यारो चाहिँ छैन, पुरै पिच रहेछ बाटो चाहिँ। बिस्तारै जानुपर्छ। अहिलेसम्म पुगेको छैन नि त बाटो कस्तो छ भन्ने कुरा नै खासै जानकारी नभएको ठाउँमा चाहिँ स्पिड लिमिटमा हिँडेको राम्रो हुन्छ। घुम्तीहरू थाहा पाउँदैन कहाँनिर घुम्ती छ भनेर होइन। यसरी भन्दैछु म तपाईँहरूलाई साँगे हर्कपुरको यात्रा गराउँदैछु। कृपया अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। सामी धारा आइपुग्यो। रोड त यस्तो बबाल रहेछ नि त यहाँनिर त। यस्तो गाउँतिर चढ्ने बाटो यस्तो भएको होइन। तनहुँ जिल्लाको पूर्वी र उत्तरी भेग चाहिँ एकदम पूर्वी उत्तरी भेग र पश्चिम भेग चाहिँ एकदम राम्रो छ गाइज होइन। निकै विकास भइसकेको अवस्था छ, तर दक्षिण भेगमा चाहिँ एकदम ओझेल परेको, पिछडिएको जस्तो महसुस हुन्छ मलाई, त्यस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँ कति घुम्नुभएको छ तनहुँ जिल्ला? मैले घुमेको अनुसार अहिलेसम्म चाहिँ मलाई त्यस्तो अनुभव हुन्छ। मेरो आफ्नै घर पनि त्यो दक्षिणी भेगमा परेको कारणले पनि त्यो हुनसक्छ, तर विकास चाहिँ कतै पनि भएकै छैन कि। रोडहरू बर्खामा बन्द हुने होइन, अनि रोडहरू अहिलेसम्म नालीहरू पिचहरू भइसकेको, ग्राभेल भइसकेको अवस्था छैन, पुरै कच्ची छ। अनि खोला नालामा पनि पुलहरू बनेको अवस्था छैन। त्यही भएर अलि पछाडिको हो कि जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? कमेन्ट गर्दा हुन्छ। त्यस्तो आफ्नो राय सल्लाहहरू, आफ्नो सुझावहरू राख्न पाइन्छ होइन। अरू केही गर्न नसके पनि कहाँ के कस्तो भइरहेछ, कतिको विकास भएछ, कतिको अपडेट भएको छ भन्ने कुरा चाहिँ भिडियोमा देखाउन पाएको छु, देखाउन सकिरहेको छु। यही गर्व लाग्छ मलाई अहिलेसम्म चाहिँ। बाटो हल्का उकालो भए पनि बाटो चाहिँ एकदम फराकिलो देख्यो यहाँनिर चाहिँ। कुन टोल हो? एक्ले बार। ए त्यो बार हो कि हो, त्यो त बिगाइसक्यो कि ठाउँको नाम एक्ले बार छ। कुन टोल, कुन वडा, कुन पालिका त्यो मलाई थाहा छैन। यो फाँट त बबाल देखिँदो रहेछ त। नमस्ते दिदी। ओ त्यहाँ पुग्नु कति टाइम लाग्छ? ओ त्यो भ्यू टावरमा पुग्न पुग्छ। यो ठाउँको नाम के हो नि? हर्कपुर। ए साँगे हर्कपुर भन्ने यतै हो। ए धन्यवाद छ तपाईँहरूलाई। साँगे हर्कपुर आइपुगिसकेको थिएँ नि त म त। खर्पु यो उता उताको नामहरू त यतै पुरै। ए थर्पु भनेको त यो तल मात्रै भनेको त यो ठाउँमा पनि पुरै थर्पु रहेछ क्या होइन, त्यो रोडमा थर्पु भन्छ नि त। त्यही एउटै टोल भएर हर्कपुर आइपुग्यो, साँगे हर्कपुर आइपुग्यो। यहाँ कति ठुलो पिपालको उता देखियो। एक्लै बार भनेको त एक्लै पिपाल रहेछ नि त यहाँनिर त। होस् गाउँठाउँमा मजा हुन्छ होइन। स्कुल रहेछ यहाँनिर त। कुन स्कुल हो यो? श्री सरस्वती प्राथमिक विद्यालय। ल हाम्रै गाउँतिरको श्री सरस्वती प्राथमिक विद्यालय। हाम्रो चाहिँ आधारभूत भयो के अरे होइन, यहाँ चाहिँ सरस्वती प्राथमिक विद्यालय।